के हजुरको बाबु नानीहरूलाई एकदमै छिटो छिटो बिरामी भएर चिन्ता भइरहेको छ, छिटो छिटो रुघाखोकी लाएर हजुर परेसान भइरहनु भएको छ भने हजुरको लागि यो भिडियो इम्पोर्टेन्ट हुनसक्छ। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञता राख्दछु। एलर्जी, आस्थमा र विभिन्न छाती सम्बन्धी समस्याको बारेमा परामर्श तथा सरसल्लाह दिइरहेको हुन्छु। यो जुन बालबालिकाहरूलाई बेला बेलामा रुगा र खोकी लाग्नु त्यति अनौठो कुरा होइन। हेर्नुहोस्, अब बेला बेलामा भाइरल ज्वरो आउने, रुगा लाग्ने, खोकी लाग्ने चाहिँ अहिले अलिक धेरै नै भइरहेको कारण चाहिँ दुईटा हुन्छ। एउटा भाइरल इन्फेक्सन बार बार हुन्छ भने अर्को चाहिँ हाम्रो हुने भनेको चाहिँ यो प्रदूषणहरूले गर्दा हुने एलर्जीको कारणले गर्दा हो। त्यस कारणले अब कहिलेकाहीँ हुन्छ बाबुलाई अरू रुगाखोकी बाहेक अरू श्वास प्रश्वास सम्बन्धी समस्या छैन, हल्का ज्वरो आउँछ, बाबु खेलिरहेछ, कुदिरहेछ, खोकीले चाहिँ त्यति धेरै डिस्टर्ब गरेको छैन भने चाहिँ धेरै नआत्तिनु होला। तर बाबु नानीहरूलाई एकदमै छिटो छिटो खोकी, घ्यार घ्यार स्याँ स्याँ हुने गरेको छ, नाक थुनिने, सुत्न नसक्ने गरेको छ, अथवा बार बार हजुर अस्पताल गइरहनुपर्छ, न्युमोनिया भनेर उपचार भइरहेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हजुरहरूले चाहिँ परामर्श लिन चाहिँ उचित हुन्छ। किनभने त्यस्तोमा कहिलेकाहीँ एलर्जीकै, नाकको एलर्जी, घाँटीको एलर्जी या आस्थमाको जस्तो समस्या हुनसक्छ। अब अर्को एउटा प्रश्न हुन्छ, अहिलेका बालबालिकाहरू किन यति धेरै बिरामी हुने होलान्, पहिला यस्तो हुन्थेन भन्ने कतिलाई लाग्छ। पहिला पनि धेरै श्वास प्रश्वासको समस्या जटिल थियो। पहिला त धेरै बच्चाहरूको मृत्युको कारण नै श्वास प्रश्वास हुन्थ्यो भने अहिले धेरै कम भइसकेको कारण चाहिँ हामीले बुझेको छौँ, हामीले धेरै अवेरनेस भएको हुनाले हो। र अर्को चाहिँ हामीहरूको जुन भाइरसहरूको चाहिँ एकदम धेरै भाइरल इन्फेक्सन धेरै छ। पहिला चाहिँ ब्याक्टेरियल इन्फेक्सन धेरै हुन्थ्यो, न्युमोनिया धेरै हुन्थ्यो। अहिले भ्याक्सिनेसनले गर्दा, सबै कुराले गर्दाखेरि चाहिँ भाइरल इन्फेक्सन धेरै हुने, भाइरल इन्फेक्सन बार बार हुँदा घ्यार घ्यार र स्याँ स्याँ हुने, यो समस्याले गर्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ यो रुगा खोकी घ्यार घ्यारको समस्या चाहिँ एकदम धेरै बढेको छ। अस्पतालहरूमा जाँदा पनि सबै बच्चाहरू, मोस्ट अफ the बच्चाहरूलाई यस्तै समस्या भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि बेला बेलामा रुगाखोकी लाग्नु त्यति असामान्य होइन, असाध्यै नआत्तिनु होला। तर एकदमै गाह्रो गरी लाग्छ, घ्यार घ्यार स्याँ स्याँ भइरहेको छ, असाध्यै हजुरलाई हुन्छ नि रातभरि सुत्न नसक्ने गरेर खोकेको खोकै गर्छ, सधैँ जसो बिरामी छ भने चाहिँ हजुरले चाहिँ परामर्श लिन चाहिँ उचित हुन्छ भन्न खोजेँ मैले। हस् त, नमस्ते।